अनि यी भिडहरूलाई देखेर उहाँ एउटा पहाडमाथि चढ्नुभयो अनि उहाँ बस्नु भएपछि उहाँका चेलाहरू उहाँ कहाँ आए। अनि आफ्नो मुख खोलेर उहाँले यसो भन्दै तिनीहरूलाई शिक्षा दिनुभयो। आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारीहरू हुनेछन्। धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्। दयालु हुनेहरू धन्य हुन्, किनभने उनीहरूले दया पाउनेछन्। हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरको छोराहरू भनिनेछन्। धार्मिकताका निम्ति सतावटमा परेकाहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुट बोली बोली तिमीहरूको विरोधमा हर प्रकारले खराब कुराहरू गर्नेछन्। रमाओ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, किनभने यसरी नै तिनीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्ताहरूलाई सताएका थिए।